साथीहरू, हजुरहरूलाई आज हामीले कुन ठाउँ रे यो? चितवनदेखि चितलाङसम्मको यात्रा गराउनेछौँ। हामीले चितलाङसम्मको यात्रा गर्नको लागि बाइकमा सवार छौँ हामी दुईजना।
यो भिडियो अवश्य पनि पुरा हेरेर हजुरहरूले कमेन्ट गरिदिनु होला र भिडियो हजुरहरूलाई कस्तो लाग्यो प्लिज पुरा हेरिदिनु होला।
यतिखेर हामीले यो दास ढुङ्गा निर देवघाट जानको लागि बनाइएको पुल जस्ट पार गर्यौँ। मेरी उनी कति खुसी छन् यतिखेर। उनी प्राय जसो चाहिने यताउता यसरी डुल्न घुम्न पाए, यात्रा गर्न पाए बढी रमाउँछिन्। यतिखेर हामी जलबिरे आइपुग्यौँ। यहाँ पुल निर्माण हुँदैछ, नयाँ पुल। हजुरहरूले देख्न सक्नुहुन्छ यो बन्दै गरेको पुल। अनि यहाँबाट जलबिरे झरना जाने बाटो पनि यही हो। यो गेटबाट छिरेर गइन्छ जलबिरे झरना। अब हामी एकैछिनको यात्रापछि मुगलिन बजार आइपुग्नेछौँ। हजुरहरूले यो देख्दै गरेको दृश्य अरू कुनै नभएर चितवनको यो मुगलिन बजार हो। हजुर, उतातिर देब्रेतिर लागिन्थ्यो भने हामी पोखरातिर गइन्थ्यो, हामी दाहिनेतिर लागियो काठमाडौँतर्फ। ल हेर्नुहोस् यो मुगलिन बजार। अब हामी यतिखेर कुरिन्टार बजार आइपुग्यौँ, जहाँबाट हामी केबुल कार चढेर मनोकामनाको दर्शन गर्न गइन्छ। त्यो स्थानसम्म आइपुगेका छौँ। हामी दुई
यात्राको क्रममा
अगाडि बढ्दैछौँ। ल, हामीले घरदेखि हल्का चिया खाएर आएका थियौँ। अब यहाँ आएर चाहिँ हामीले यो मकै खाने निर्णय गरियो र यहाँ हामी झऱ्यौँ।
कृष्णभिरमा पोलेको मकै एकदम फेमस छ हजुर यहाँको मकै।
कृष्ण भिरमा
हजुरहरू पनि यो बाटो हिँड्नुभयो भने मकै अवश्य चाखेर जानु होला। ल हेर्नुहोस् त कति मिठो ताजा मकै,
एकदम पोल्दा पोल्दैको एकदम ताजा मकै पाइँदो रहेछ। हामीले मजाले मकै खायौँ। मकै खाएपछि हामी पुनः हाम्रो यात्रालाई अगाडि बढायौँ। यसै क्रममा एक ठाउँमा फलफुलको पसल राखिएको रहेछ,
चटपट पनि थियो।
त्यहाँ हामी झरेर फलफुल किन्यौँ, फलफुल खायौँ। मेरी उनीले केरा खाँदैछिन्। अनि यो चाहिँ कस्तो केरा रहेछ भन्दा यो लोकल केरा रहेछ, साह्रै मिठो।
मलेखु बजार।
यात्राको क्रममा केही अगाडि बढेपछि हामी मलेखु बजार आइपुग्यौँ। हजुरहरूले यो देखिरहनु भएको दृश्य मलेखु बजार हो। हामी यतिखेर गजुरी आइपुग्यौँ। गजुरीसम्म आइपुग्दा हामीलाई खासै त्यस्तो थकानको महसुस भएको छैन। हामी ठाउँ ठाउँमा बस्दै, आराम गर्दै, खाँदै अगाडि बढेका हौँ। अहिले हामी एक ठाउँमा लस्सी खानको लागि रोक्यौँ। साह्रै मिठो लस्सी रहेछ, साह्रै स्वादिलो।
हजुरहरू पनि यो बाटो हिँड्नुभयो भने यहाँको लस्सी खान नबिर्सिनु होला।
अब हामी एकैछिनको यात्रापछि अब हामी नौबिसे आइपुग्छौँ। हो, साँच्ची नै हामी नौबिसे आइपुग्यौँ है साथीहरू। यो नौबिसे हो। यो नौबिसेमा सिधै गइयो भने हजुरहरूलाई थाहै छ, सिधै गइयो भने काठमाडौँ गइन्छ। तर दाहिनेपट्टि हामी लागियो भने हामी दामनतर्फ लागिन्छ, जसलाई बाइरोडको बाटो भनेर पनि चिनिन्छ। यसबाट सिधै गइयो भने हामी दामन। ल, हामीले यहाँ अर्को जोडीलाई फेला पार्यौँ साथीहरू। यो उहाँ मेरो साडुभाइ र मेरो कान्छी साली हुन्। उनीहरूलाई हामीले अगाडि नै हाम्रो यहाँ भेट्ने तय गरिएको थियो। यसरी हामी दुईवटा जोडी भएर हामी अगाडि बढ्दैछौँ चितलाङतर्फ।
हजुरहरूलाई हामी चितलाङ पुर्याउनेछौँ।
ल, यसरी
भिडियो हेरिरहनु होला।
ल, यो भिडियोलाई हजुरले हेर्दै रहनु होला। हामीले हजुरहरूलाई चितलाङ पुर्याउनेछौँ।
यहाँको बाटोको बारेमा पनि हजुरहरूलाई थाहा हुनेछ कस्तो छ, यदि हजुरहरू जान खोजिरहनु भएको छ भने।
खासै त हामीलाई पनि थाहा छैन यो बाटो कस्तो छ, हाम्रो पनि फर्स्ट भिजिट हो चितलाङलाई। अब हेरौँ बाटो कस्तो छ। बाटो अलि असिलो छ, गाह्रो छ भनेर सुन्न आएको थियो। त्यसले गर्दा हामीले गाडी नल्याएर हामी बाइकमा आएका हौँ। सानो गाडी अलि अप्ठ्यारो हुन्छ भन्ने कुरा गरे अरू साथीहरूले। ल, हामीले यहाँ यो सानो झरना फेला परियो एक ठाउँमा। त्यो झरनामा फालफुललाई पखालेर खाने निधो गरियो। ल, मेरो साडुभाइ अगाडि गएर फालफुल पखालेर चट्ट पारेर
पछि गइहाल्यो।
मेरी उनी प्रकृति सौन्दर्य प्रेमी पुनः उनी झरना देख्ने बित्तिकै त्यतातर्फ दौडिहालिन्। अब हामी यसरी अगाडि बढ्दै गर्दा थाहा नगरपालिका प्रवेश गर्दैछौँ। हेर्नुहोस्, थाहा नगरपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ।
हामी अब मकवानपुर प्रवेश गऱ्यौँ। यहाँ बाटो चाहिँ एकदमै क्लियर रहेछ। मकवानपुरमा प्रवेश गरेपछि चाहिँ
यहाँबाट हामी मजाले यो पिच रोडमा सरर यात्रा गरेका छौँ। यहाँभन्दा उतासम्म त पिच भए पनि अलि नै रफ नै थियो, अलि भत्किएको पिच थियो। तर थाहा नगरपालिका प्रवेश गरिसकेपछि भने हामीले एकदमै नयाँ पिच, सफा बाटो फेला पार्यौँ।
भयो कि त्यहाँ पछाडि।
साथीहरू, हामी चितलाङ जाँदाको दिन भने होली पर्व परेको थियो। यस पर्वमा बाटोमा धेरै रमाइलो गर्ने मान्छेहरू पनि फेला पर्नुभयो। यहाँ रमाइलो गरेको देख्दै हुनुहुन्छ। उहाँहरूले यसरी बाटोमा रमाइलो गरेर बाटो छेकेर पैसा माग्ने चलन रहेछ त्यहाँ त्यो ठाउँमा।
ल यो काठमाडौँ नौबिसेबाट आउने बाटो, यो चाहिँ कताबाट आउने? दामनबाट, हेटौँडा हुँदै दामनबाट यहाँ आइन्छ। दामनबाट यता तल झरेपछि चाहिँ यता चितलाङको बाटो। 15 किलोमिटर यहाँबाट अगाडि। ल जाउँ, चलौँ अब ओह्रालो।
15 किलोमिटर रहेछ। कति छ?
यो 15 किलोमिटर। के अरे?
कुन्चल।
कुनसल?
कुन साल अघि भन्थ्यो क्या मान्छेले, कुन साल पुग्नुपर्छ त्यहाँ जाने।
कस्तो राम्रो है झुपुक्क।
एउटै आँगन है।
यहाँ हजुरहरूले देख्नुभएको बस्ती चाहिँ पुरानो बस्ती रहेछ। यहाँको नेवार समुदायको बस्ती, हेर्दा झुपुक्क परेको बस्ती, एउटै रङका एउटै आकारका घरहरू, साह्रै हेर्न रमाइलो। यहाँ मानिसहरू झरेर सबै मानिसहरूले यहाँको दृश्य अवलोकन गरेको देखियो।
ल यहाँहरू कहाँ भिजिट गर्न आउनु भएको हजुरहरू, ल भन्नुहोस् त,
त्यसैले हामी पनि यसलाई हाम्रो क्यामेरामा कैद गर्ने प्रयास गरेका छौँ।
कतिको रमाइलो लागिरह।
बाटो पनि रमाइलो रहेछ।
अब चितलाङ कति छ
चितलाङ काटिसक्यो।
कति हो?
चितलाङ चितलाङ काटिसक्यो।
यो पल्लो पारीको डाँडा होला।
यो के गाउँ हो यो? ए कुनछाल हो? ए कुनछाल।
कुनछाल कुनछाल भन्ने ठाउँमा हिँड्दा भएर
ल चितलाङ अब यहाँबाट यति माथि माथिल्लो बाटोतिर एकछिन रोक्छु अरे। हेर्नुहोस् हजुर, यहाँबाट माथि चितलाङ।
गाडी हामी देखेको
ल चितलाङ अर्ग्यानिक भिलेज हिँड्छु।
नदेखेर पावर
हिँड्यो। जो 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 जो
हेर्नु
अब हामी चितलाङ आइपुगेका छौँ।
नरपति बगान
फाइनल्ली हाम्रो डेस्टिनेसन आइपुगेको छ। यो चितलाङ अर्ग्यानिक गार्डन रिसोर्ट भन्ने होटल रहेछ, यहाँ रिसोर्ट रहेछ
रातो नबन्ने भनेछु।
डाँडामा। यहाँदेखि तल देखिने दृश्य चाहिँ चितलाङको हो, हजुरहरूले देख्न सक्नुहुन्छ। मौसम चाहिँ त्यति क्लियर नभएकोले त्यति सफा देखिएको छैन। यो चितलाङको पुरानो बस्ती गाउँहरू हो यो।
कहाँ गएका तिनीहरू फेरि?
पुराना कलात्मक घरहरू देखिन्छ यहाँ।
किन?
हामी यो बाटो सिधै गयौँ भने हामी चन्द्रागिरी पुग्न सक्छौँ।
मकवानपुर चितलाङ।
हामी चितलाङ रिसोर्टमा आइपुगेका छौँ र यहीँ बस्ने निर्णय गऱ्यौँ हामी आज।
अब यहाँ बसेर
यहाँको दृश्य हजुरहरूले हेर्न सक्नुहुन्छ। विशेष गरेर यो रिसोर्ट सफा, यहाँको हस्पिटालिटी राम्रो देखेर हामीले यहाँ बस्ने निर्णय गरेका हौँ।
खिचिसक्यो पख्न। ल हामी बसेको चाहिँ यहाँ यो घरमा। यो यसको रिसोर्टको नाम चाहिँ चितलाङ भिलेज रिसोर्ट होइन। ल हजुरहरू कहाँ आउनु भयो अरे?
हामी चितलाङ आइयो।
हामी चितलाङ गाइज, हामी फाइनल्ली चितलाङ आफ्नो डेस्टिनेसनमा आइपुगेका छौँ। तपाईँहरू पनि प्लिज एकचोटि यहाँ भिजिट गर्नु होला। अनि यो चितलाङ रिसोर्ट एकदमै दामी, आउनुभयो भने चितलाङ रिसोर्टमा बसिदिनु होला।
चितलाङ आएपछि चितलाङ रिसोर्ट चाहिँ कसैले पनि नबिर्सिनु होला, किनकि चितलाङ रिसोर्टमा चाहिँ स्पेसल अरू अरू रिसोर्ट पनि रहेछ, अरू रिसोर्टमा भन्दा पनि स्पेसल
अरूभन्दा सबैलाई अब्जर्भ गर्दा हामीले चाहिँ यो एकदमै राम्रो यहाँ आइयो,
हामी सबमा घुमेरै आयो।
टिपिकल चाहिँ नेपाली चाहिँ खाना खान पाइने।
एकदम टेस्टी।
अनि यहाँको भाइहरू पनि
ल भिनाजु कस्तो लागिरहेको छ ल भन्छु।
मलाई यत्रो बाटोमा थाकेर आएको बाइक चलाएर तलतिर आउँदा चितलाङ यही हो भन्दाखेरि वाक्क दिक्क लाग्थ्यो।
हजुर।
तर म यहाँ आइसकेपछि चाहिँ भने म आफूलाई फेरि चाहिँ नि एनर्जेटिक
रमाइलो अनुभव भयो।
अझै यो चितलाङ रिसोर्टमा आएर खाजा खाइसकेपछि अझै बढी मजा आयो होइन? अनि यहाँको चिया कफी स्पेसल
भोक लागेको थियो होइन, यहाँ खाजा खाएपछि टन्न बसी आनन्द आएको छ है।
रमाइलो छ है।
एकदम रमाइलो रहेछ। प्लिज यो भिडियो हेर्ने मान्छेहरू सब एकचोटि चितलाङ अवश्य आइपुग्नु होला।
ल अरू
चितलाङको विशेषता देखाइदेऊ, उता आउँदैछ,
ल अनि खै
देखाइदिनु उता त्यो गाडी हो
त्यही आउँदैछ।
ल हेर्नु है, हामीले यसरी यो गाडी पनि हामीले चढ्न सकिन्छ। हेर्नुहोस् है, यहाँबाट हामीलाई सुरुमा ट्रेनिङ दिइँदो रहेछ। अनि ट्रेनिङ दिइसकेपछि यहाँदेखि 7 किलोमिटर पर यो चलाउने ठाउँ छ अरे, त्यहाँ गएर हामीलाई चलाउन पठाइँदो रहेछ। पहिला यहाँ ट्रेनिङ दिएपछि मात्र। त्यसैले एकदमै राम्रो छ यो रिसोर्ट। यहाँभित्र सबै ती गाडीहरू राखिएको छ। हामीले यस्तो गाडीहरू चढेको धेरै दुबईमा देखेका थियौँ, तर यहीँ चढ्न पाउँदो रहेछ। ल कसैलाई इच्छा छ भने प्लिज यहाँ आएर यसको इन्जोय लिनु होला। ल हेर्नुहोस्, वाउ। ल हेर्नु है, यहाँ पहिला ट्रेनिङ रहेछ।
यो चढ्नको लागि चाहिँ अवश्य आउनु होला होइन।
हो। अनि अर्को कुरा गाइज, हामी यहाँ
लाममा
त्यसपछि यो भिडियोलाई लाइक, सेयर, subscribe गर्न चाहिँ प्लिज नबिर्सिनु होला।
सेयर एन्ड सब्सक्राइब
यदि तपाईँहरूले यसरी सब्सक्राइब गरिदिनु भयो, लाइक गरिदिनु भयो, सेयर गरिदिनु भयो भने यस्तै नयाँ नयाँ ठाउँमा गएर हामीले भिडियो बनाएर तपाईँलाई अवश्य पनि देखाउनेछौँ।
देखाउनु। हस् गाइस।
ल है, यहाँ एकदमै कपाल डान्स प्र्याक्टिस हुँदैछ। आज धमाका हुनेवाला छ मेरो दी र भिनाजुको।
यस्तो यस्तो हुन्छ।
खुदाया है।
नजिक नजिक अनि टाढा टाढा पनि हुन्छन् कि, नजिकमा यस्तो यस्तो पनि गर्ने अनि टाढा यस्तो यस्तो पनि गर्ने हो क्या। सम्झिसे।
ल हेर।
साथीहरू, हामीले हजुरहरूलाई चितवनदेखि चितलाङसम्मको भिजिट गरायौँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यो भिडियो हेरिसकेपछि यो भिडियोलाई लाइक, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यस्तै यस्तै अन्य भिडियोहरू पनि हामी हजुरहरूलाई देखाउनेछौँ। हस् त, thank you.
बाबु।